प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रधानमन्त्रीसँग भएको सुनको स्रोत खोजी गरेको छ। संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सोमबार संसदमा विशेष समय लिएर बोल्दै प्रधानमन्त्रीले आफूसँग भएको 200 तोला सुनको स्रोत सार्वजनिक गर्नुपर्ने माग गरे।
नेपाली कांग्रेस किन तपाईँले सुन आर्जन गर्नुभयो, किन जम्मा गर्नुभयो, यो सोध्दैन, खोज्दैन पनि। तर सुन आर्जनको स्रोत के हो यो जनताले जान्न पाउनुपर्छ। सार्वजनिक जीवन यापन गर्दै कुनै पनि पदाधिकारीले, कुनै पनि व्यक्तिले त्यसको स्रोत खुलाउनुपर्छ। त्यो सबैको निम्ति हो। त्यसको स्रोत निश्चित रूपमा के हो हामी सोध्छौँ। त्यो सोध्ने त विपक्षीको उत्तरदायित्व पनि हो, हाम्रो जिम्मेवारी पनि हो।
सरकारको हनिमुन पिरियड सकिएपछि कंग्रेसले सदनमा आफ्नो धारणा प्रस्तुत गरेको हो। संसदबाटै प्रधानमन्त्री बनेका शाहले धुरी चढेपछि सिँढी बिर्सिएको टिप्पणी गर्दै संसदलाई अवमूल्यन नगर्न आग्रह गरे। संसदभन्दा सामाजिक सञ्जालमा रमाइरहेको भन्दै उनले प्रधानमन्त्रीलाई भाइरल मोह त्याग्न पनि सुझाव दिए।
फेमस हुँदै गर्दा लोकप्रिय भए भनेर भ्रमपूर्ण जिन्दगी पनि कहिलेकाहीँ हामी कटाइरहेका हुन्छौँ। र म प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, सामाजिक सञ्जालमा भाइरल हुन सजिलो छ, तर देशको प्रधानमन्त्रीका रूपमा गहन र गम्भीर भएर कार्य गर्नु बडो गाह्रो छ। त्यसैले प्रधानमन्त्रीज्यू, तपाईँले भाइरल हुने बाटो अब त्याग्नुपर्छ। भुलिदिनुहोस्, तपाईँ देशको प्रधानमन्त्री भइसक्नुभयो। अब
सरकारले संवैधानिक कानुनको ज्ञात नभएको व्यक्तिलाई संविधान संशोधन बहसपत्र कार्यदलको संयोजक बनाएको भन्दै उनले आपत्ति पनि जनाए। संविधानले चिनेको बहालवाला प्रधान न्यायाधीश वा पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा संविधान संशोधन गर्न जरुरी रहेको उनको भनाइ छ।
अहिले जसरी संविधान संशोधनलाई हल्का रूपमा लिएर सरकारले संवैधानिक कानुनका ज्ञात नभएको, संविधान निर्माता नभएको व्यक्तिलाई संयोजक बनाएर बहसपत्र जसरी तयार गरिँदैछ, यो एकदमै अपरिपक्व काम भइरहेको छ भन्ने पनि हाम्रो ठहर।
प्रधानमन्त्री बालेन शाहलाई उत्तर कोरियाली नेता किम जोङ उनसँग तुलना गर्दै उनले छिटो हिँडेर मात्र गन्तव्यमा नपुगिने भन्दै सुल्टो बाटो हिँड्न सुझाव पनि दिए।
सुल्टोबाट आएका प्रधानमन्त्रीजीले जुत्ता उल्टो लगाउन खोजेपछि निश्चित छ सही गन्तव्यमा पुग्न सकिँदैन। गन्तव्यमा पुग्न सुल्टै बाटो हिँड्नुपर्छ, फेरि छिटो हिँडेर मात्रै पनि पुगिँदैन। हिँड्ने बाटो सही हुनुपर्छ र प्रधानमन्त्रीजी लोकतान्त्रिक संविधानको बाटोबाट आउनुभयो, तर मस्तिष्कमा उत्तर कोरिया बोकेर हिँड्नुभएको भान मलाई भइरहेको छ सभामुख महोदय।
सरकारले सुकुम्बासी बस्तीमा अन्धाधुन्द डोजर चलाएको भन्दै आङदेम्बेले आपत्ति पनि जनाए। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले आफ्नै सरकारका कामप्रति संसदमा असन्तुष्टि व्यक्त गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक तथा विशेष समयमा बोल्दै उनीहरूले विभिन्न भागमा देखिएका विद्युत आपूर्तिमा अवरोध, अव्यवस्थित सडक विस्तार र खानेपानीको अभावलाई लिएर आफ्नै सरकारमाथि रोष प्रकट गरेका हुन्। सांसदहरूले नागरिकका आधारभूत समस्या समाधानमा सरकार उदासीन रहेको आरोप लगाए। बैठकमा बोल्दै सांसद प्रकाश पाठकले झापाको बिर्तामोड स्थित अनारमणि ग्रिडमा आएको प्राविधिक खराबीका कारण जिल्लाका विभिन्न स्थानीय तहमा विद्युत सेवा ठप्प भएको बताए।
40 डिग्रीको गर्मीमा बसेका मेरो जिल्लाका नागरिकलाई चुनावपछि राज्यले चिन्न छाडेको हो कि विद्युत आपूर्ति प्रणाली व्यवस्थापनका लागि यो मुलुकमा कुलमान घिसिङ नै चाहिएको हो?
रास्वपाकै सांसद नरेन्द्र कुमार गुप्ताले वीरगञ्ज महानगरपालिकामा भइरहेको सडक विस्तारका क्रममा मानवीय संवेदनशीलतालाई बेवास्ता गरिएको भन्दै आपत्ति जनाए। बजार क्षेत्रमा 25 मिटर सडक फराकिलो गर्ने नाममा सयौं वर्ष पुराना संरचनाहरूमाथि निर्मम रूपमा डोजर चलाइएको उनको दावी छ।
कतिपयको त्यहाँ घरबार विहीन हुने परिस्थिति छ। यो परिस्थितिलाई गम्भीरतापूर्वक र एकदम मानवीय संवेदनशीलतासँग जोडेर यसलाई हेर्न जरुरी छ। त्यो बजार क्षेत्र नितान्त सयौँ वर्ष पुराना घरहरू, संरचनाहरू रहेको त्यो बजार हो। त्यो बजारलाई यसरी चाहिने निर्मम तरिकाले डोजर चलाएर भत्काउनु यो कदापि यो चाहिने न्यायसङ्गत चाहिने छैन।
अर्का सांसद यज्ञमणि नेउपानेले मोरङ क्षेत्र नम्बर 1 का उर्लाबारी, मिक्लाजुङ र लेटाङ क्षेत्रमा विद्युत र खानेपानीको चरम अभाव रहेको बताए। सिंहदरबारमा झुक्किएर बत्ती जान्छ, तर मोरङमा झुक्किएर मात्र बत्ती आउने भन्दै उनले यस्ता जनसरोकारका विषय बजेटमा समेत नअटाउनु दुःखद कुरा भएको बताए। नेपाली कंग्रेसको संस्थापन इतर पक्षले 15औं महाधिवेशनको तयारीका लागि काठमाडौँको महाराजगञ्ज स्थित चुनदेवीमा सम्पर्क कार्यालय स्थापना गरेको छ। 14औं महाधिवेशनबाट निर्वाचित कार्यसमितिका सदस्यहरूको सक्रियतामा सोमबार कार्यालयको उद्घाटनसँगै औपचारिक बैठक समेत प्रारम्भ भएको हो। कार्यालयको उद्घाटन र बैठकको प्रारम्भिक सत्रमा पार्टीका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विशेष महाधिवेशन र नियमित महाधिवेशनका सन्दर्भमा देखिएका विवाद तथा पार्टीको हालसम्मका गतिविधिबारे स्पष्ट पारेका थिए।
उनले पार्टीलाई विभाजनबाट जोगाउन शीर्ष नेताहरू र केन्द्रीय सदस्यहरूले निरन्तर प्रयास गरे तापनि पछिल्लो 5 महिनामा एकताको ठोस परिणाम देखा नपरेकोमा चिन्ता व्यक्त गरेको नेता मिन विश्वकर्माले जानकारी दिए। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता विश्वकर्माले मुलुकको वर्तमान राजनीतिक परिस्थितिको सामना गर्न र लोकतन्त्रको सुदृढीकरणका लागि कंग्रेसभित्र मजबुत एकता आवश्यक रहेको बताए।
प्रयास गर्नुभयो, तर आज करिब करिब 5 महिना बितिसक्दाखेरि पनि पार्टीको बृहत्तर एकताका लागि कुनै पनि परिणामहरू देखा नपरेको र 15औं महाधिवेशनको समय आइसकेको, तर 15औं महाधिवेशनमा सँगसँगै जाने वातावरण बन्न नसकेको र नेपालको अहिलेको वर्तमान विषम राजनीतिक परिस्थितिलाई सम्बोधन गर्नका लागि, सामना गर्नका लागि र नेपाली जनताको अधिकारलाई सुनिश्चित गर्नका लागि।
उनले निर्वाचन आयोग र अदालतबाट मान्यता प्राप्त नेतृत्वले पार्टी एकताका लागि सार्थक पहल गर्न नसकेको आरोप समेत लगाए। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता हर्क साम्पाङले व्यवस्था परिवर्तनको बहस सुनिन थालेको भन्दै त्यसतर्फ नसोच्न आग्रह गरेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा समय माग गरेर बोल्दै उनले व्यवस्था र अवस्था परिवर्तनको नाममा धेरै आमाको कोख रित्याएको भन्दै फेरि त्यो अवस्थातर्फ मुलुकलाई लैजान नहुने बताए। साम्पाङले अब देशमा रगत होइन पसिना बगाउनु पर्ने धारणा राखे।
फेरि मुलुकमा त्यो खालको हैन शहीद हुनुपर्ने गतिविधि हामीबाट हुनु हुँदैन। कोही कसै त्यस्तो चाहिँ नि बौद्धिक विद्वान व्यक्तिहरू त्यसतर्फ सोचिराख्नु भएको छ भने म अनुरोध गर्न चाहन्छु, त्यसतर्फ नसोचौँ। अब यो देशमा रगत होइन पसिना बगाउनुपर्छ। व्यवस्थाले मात्रै परिवर्तन गरेर हाम्रो चाहिँ नि जीवनस्तर उक्सिन सकेन भनिसकेपछि अब हामीले रगत होइन पसिनाको क्रान्ति गर्नुपर्छ, काम गर्नुपर्छ।
साम्पाङले यही देशमा भविष्य भेट्नका लागि विदेश जानुपर्ने सिलसिलाको अन्त्य गर्नुपर्ने बताए। संविधान संशोधन गर्दा सङ्घीयता, समावेशिता र धर्मनिरपेक्षताको आधारभूत संरचना तलमाथि गर्न खोजियो भने देश दुर्घटनामा जाने उनको चेतावनी छ। सरकारले हालसम्म 26 लाखभन्दा बढी किसानको सूचीकरण गरेको जनाएको छ। यही असार 15 गतेसम्म 26,30,601 किसान सफ्टवेयर प्रणालीमा सूचीकृत भइसकेका छन्। तीमध्ये 7,50,000 सूचीकृत किसानको प्रमाणीकरण कार्य सकिएको छ। देशभरका 56वटा पालिकामा किसान सूचीकरणको कार्य सम्पन्न भइसकेको कृषि वन तथा पर्यावरण मन्त्रालयले जनाएको छ। कृषि पेसा व्यवसायमा संलग्न रहेका किसानले सरकारबाट उपलब्ध हुने अनुदान र सहायता प्राप्त गर्नका लागि किसान सूचीकरण सङ्केत नम्बर अनिवार्य हुने भएकाले सूचीकृत हुन जरुरी छ। कृषि वन तथा पर्यावरण मन्त्रालयले जमिनको विवरण र खेती उत्पादनका आधारमा विद्युतीय प्रणाली मार्फत सूचीकृत गर्दै आएको छ। किसानलाई 4 तहमा वर्गीकरण गरेर आवश्यक सहुलियत तथा सुविधा दिने लक्ष्य अनुसार काम भइरहेको कृषि सूचना केन्द्रले जनाएको छ। मन्त्रालयले निर्वाहमुखी किसान, साना किसान, मझौला किसान र ठूला किसान गरी 4 प्रकारमा वर्गीकरण गर्ने योजना बनाएको छ। वर्गीकरण पश्चात किसानलाई परिचय पत्र वितरण गरिने जनाइएको छ। सरकारले किसानलाई परिचय पत्रका आधारमा अनुदान सहित रासायनिक मल, बिउ, अनुदान, सेवा व्यवस्थापन लगायत सुविधा सहित उपलब्ध गराउने जनाएको छ। स्ट्राइकर एर्लिङ हालान्डको उत्कृष्ट 2 गोल र गोलकिपर ओर्जान नेल्यान्डको उत्कृष्ट बचाउको मद्दतले नर्वे फिफा विश्वकप 2026 को क्वार्टर फाइनलमा प्रवेश गरेको छ। न्युयोर्क न्यू जर्सी स्टेडियममा भएको रोमाञ्चक प्री क्वार्टर फाइनल खेलमा नर्वेले 5 पटकको विजेता ब्राजिललाई 2-1 गोल अन्तरले पराजित गर्दै इतिहास रचेको हो। नर्वे विश्वकपको अन्तिम 8 क्वार्टर फाइनलमा पुगेको यो इतिहासमै पहिलो पटक हो। यस पराजयसँगै ब्राजिल सन् 1990 पछि पहिलो पटक विश्वकपको अन्तिम 16बाट बाहिरिएको हो। त्यस्तै सोमबार बिहान भएको खेलमा मेक्सिकोलाई पराजित गर्दै इङ्ल्यान्ड विश्वकपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। इङ्ल्यान्डले मेक्सिकोलाई 3-2 गोल अन्तरले पराजित गरेको हो। मेक्सिको सिटी स्टेडियममा भएको खेलमा मेक्सिको पहिलो पटक पराजित भएको हो। यो रङ्गशालामा भएका विभिन्न खेलमा मेक्सिकोले 8 खेल जितेको थियो भने 2 खेल बराबरीमा टुङ्ग्याएको थियो। त्यसैगरी क्वार्टर फाइनलका लागि सोमबार राति 12:45 बजे पोर्चुगल र स्पेन बीच खेल हुँदैछ भने मंगलबार बिहान 5:45 बजे आयोजक अमेरिका र बेल्जियम भिड्दैछन्। ब्राजिलका स्टार फरवार्ड नेयमारले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका छन्। फिफा विश्वकप 2026 को अन्तिम 16को खेलमा नर्वेसँग 2-1 पराजित हुँदै ब्राजिल प्रतियोगिताबाट बाहिरिएपछि 34 वर्षीय स्ट्राइकर नेयमारले भावुक बन्दै राष्ट्रिय टोलीबाट सन्यास लिएका हुन्। मैले प्रयास गरेँ, धेरै प्रयास गरेँ, तर अब यो यात्रा सकियो। सञ्चारकर्मीसँग कुरा गर्दै उनले भने, मैले यहीबाट सुरुवात गरेको थिएँ र यहीँ आएर अन्त्य गरेँ। नेयमारले सन् 2010 को अगस्तमा संयुक्त राज्य अमेरिका विरुद्धको मैत्रीपूर्ण खेल मार्फत मेट लाइफ स्टेडियमबाट ब्राजिलको राष्ट्रिय टोलीमा डेब्यू गरेका थिए।
जहाँ उनले आफ्नो पहिलो अन्तर्राष्ट्रिय गोल समेत गरेका थिए। हालका वर्षहरूमा चोटका कारण धेरै समस्या झेलेका नेयमारले ब्राजिलका लागि ऐतिहासिक 80 गोल गर्दै सन्यास लिएका छन्। उनी महान खेलाडी पेलेले गरेको 77 गोललाई पछि पार्दै ब्राजिलको इतिहासमै सर्वाधिक गोल गर्ने खेलाडी हुन्। आइतबार नर्वे विरुद्ध गरेको गोलसँगै नेयमार पेलेपछि चारवटा फरक विश्वकपमा गोल गर्ने दोस्रो ब्राजिलियन पुरुष खेलाडी समेत बनेका छन्। उनले ब्राजिलका लागि कुल 130 खेल खेलेका छन्, जुन काफुले खेलेको 142 खेलपछि ब्राजिलको इतिहासमा दोस्रो धेरै हो। 5 पटकको विश्व च्याम्पियन राष्ट्र पराजित हुँदै गर्दा नेयमारको सन्याससँगै उनका थुप्रै प्रशंसक दुखी भएका छन्।